रविजी आफू सहकारी ठगी लगायत सङ्गठित अपराधका मुद्दाहरूको कसुरदार। अदालत पनि तपाईँकै, सरकार पनि तपाईँकै, एटर्नी जनरल पनि तपाईँकै, न्यायाधीश पनि तपाईँकै, तपाईँले सुशासन दिनुहुन्छ।
यो सरकार पनि पुरानो जस्तै भयो भन्दा मिल्छ।
पुरानो जस्तो होइन, पुरानोको त अब तपाईँ तुलनै नगर्नुहोस्, त्यो नेभर, अब यो फेरि फर्केर आउने कल्पनै नगर्नुहोस्। तर जे नयाँ भन्नुभएको थियो त्यसले राज्यको स्वाधीनता, सम्प्रभुता, अखण्डता यी सबै कुरालाई निर्वाह त गर्ला। केपी शर्मा ओली अपराधी कसुरदार थियो भने त्यो जेनजीको आन्दोलनमा गोली हान्ने, ज्यानमारा काम गर्ने मान्छेलाई फागुन 21 गते चुनाव लड्न किन देऊ? राज्य हो, अपराधीलाई चुनाव लड्न दिने? सिंहदरबार कसले डढायो? यही बालेन लगायतका मान्छे, यही सुदन गुरुङ लगायतका मान्छेहरू होइनन्? घर त डढ्यो फेरि बनाउला। यो जस्तो गैर जिम्मेवार र जवाबदेहीपूर्ण कुनै काम हुन्छ?
देश बनाउँछौँ भनेर आएका छन्।
तपाईँले देशको इतिहास नै डढाउनु भयो बनाउनुहुन्छ। सिंहदरबारभित्र रहेका ती हाम्रा पुराना सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धि, राणाकालीन टाइममा भएका कुनै सन्धि, ती सबै प्रतिलिपिहरू तपाईँ ल बनाउनुहोस् त। तपाईँले देश बनाउँदा आउँछ त्यो? यिनीहरू बनाउँछु भनेर आएको छन् भने त्यही डढाइराखेको छ। अनि यही नष्ट भएको छ, नष्ट भइसक्यो फेरि बनाउँछु भने डढाएको कागज के बनाउँछ? तपाईँको राज्य प्रणाली नै जब भ्रष्टहरूलाई भ्रष्ट नभई चल्दैन भने अब अहिले मान्छे समाउने को नि हो? त्यो यही अहिले सुदन गुरुङ गृहमन्त्री भएको मानिसको हेर्नु भएन पोखराको फेवा तालको जग्गा भ्रष्टको प्रकरण, अनि आफू भाडा पनि नतिर्ने, जग्गा धनीसँग कागज पनि गर्ने, म कानुनी बाटोमा जान्छु भन्ने, अर्कोले भ्रष्ट गर्यो भने पक्रेर सुदन गुरुङ तिमी थुन्ने, तिमीले भ्रष्ट गर्यो भने चाहिँ तिमी कानुनको बाटो जाने।
जग्गा प्रकरण। अब यो सरकारले भनौँ न फाइल खोल्नुपर्ने फाइलहरू के के छन्, तत्काल गर्नुपर्ने कामहरू के के होलान्?
अनन्त छन् कति भन्ने।
गर्नुपर्ने त यही सरकारले होला।
नुवाकोटको सेरा दरबारदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका यी कुराहरू भ्रष्टाचारका त अनन्त कुरा गरेरै साध्य छैन। तर के हो भनेदेखि पृथ्वीनारायण शाहले त भन्थे प्रजा मोटा भए दरबार बलियो रहन्छ। यहाँ चाहिँ अब पार्टी र नेता बलियो भयो भने जनता चाहिँ जोब्लाउँदै खिँदै जान्छन्।
पछिल्लो समय बिचौलिया र भ्रष्टहरू धमाधम पक्राउ परिरहेका छन्, यो विषयलाई कसरी हेर्नुभएको छ यहाँले?
धतुरो खाएर तपाईँ बौलाउनुहुन्छ, म त सधैँ थिएँ धतुरो पो बदमास हो भन्ने खालको कुरा गर्नुहुन्छ कि। यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था, यो संविधान अन्तर्गतको राज्य प्रणाली नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारको आँकडा हो। र जबसम्म यसलाई युग सापेक्ष, नेपाली जनताको अभिमत अपेक्षा सापेक्ष गर्न सकिँदैन तबसम्म यसको निरन्तरता रहिरहन्छ। र ठिक छ, अब आज पक्रिनुभयो, चारजनालाई थुन्नुभयो, कार्यवाही गर्नुभयो होला, तर प्रक्रिया पद्धति प्रणाली त्यही छ भने भोलि अर्कोले पनि त्यही गर्छ। यो अहिलेको सरकार अथवा तत्कालीन सरकार, जेनजी अगाडिको सरकार, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनाउँदा कहाँ उद्धव थापा कि के भन्ने मान्छेको घरमा 81 असार 15 गते मध्यरातमा केपी शर्मा ओली र शेरबहादुरले सम्झौता गरेका होइनन्? तिनै काला धन राख्नेहरूकामा तिमी सम्झौता गरेर आउँछौ, अनि तिम्रो दुई तिहाईको सरकार त दुई तिहाई भए पनि ढल्दो रहेछ त। अहिले रासपावालाहरूले पनि फुइन लगाए हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँको राज्य प्रणाली नै जब भ्रष्टहरूलाई भ्रष्ट नभई चल्दैन भने अब अहिले मान्छे समाउने को नि हो? त्यो यही अहिले सुदन गुरुङ गृहमन्त्री भएको मानिसको हेर्नु भएन पोखराको फेवा तालको जग्गा भ्रष्टको प्रकरण, अनि आफू भाडा पनि नतिर्ने, जग्गा धनीसँग कागज पनि गर्ने, म कानुनी बाटोमा जान्छु भन्ने, अर्कोले भ्रष्ट गर्यो भने पक्रेर सुदन गुरुङ तिमी थुन्ने, तिमीले भ्रष्ट गर्यो भने चाहिँ तिमी कानुनको बाटो जाने।
जग्गा प्रकरण। त्यसो भए सुदन गुरुङले पनि थुनिनुपर्छ।
सुदन गुरुङले थुनिनु पर्छ पर्दैन अब तपाईँ जे बुझ्नुहुन्छ तपाईँको कुरा हो। तर अहिले सर्वोच्च अदालतमा चलेको मुद्दा, केपी ओली र रमेश लेखकको मुद्दा, त्यो मुद्दा सुनवाई गर्ने न्यायाधीश सुनिल पोखरेल रविजीको वकिल कुनै समय, अनि अहिले तपाईँले एटर्नी जनरल बनाउनु भएको नारायण दत्त कँडेल अर्को यो रविजीको कानुन व्यवसायी, अनि रविजी आफू सहकारी ठगी लगायत सङ्गठित अपराधका मुद्दाहरूको कसुरदार। अदालत पनि तपाईँकै, सरकार पनि तपाईँकै, एटर्नी जनरल पनि तपाईँकै, न्यायाधीश पनि तपाईँकै, तपाईँले सुशासन दिनुहुन्छ।
यो सरकार पनि पुरानो जस्तै भयो भन्दा मिल्छ।
पुरानो जस्तो होइन, पुरानोको त अब तपाईँ तुलनै नगर्नुहोस्, त्यो नेभर, अब यो फेरि फर्केर आउने कल्पनै नगर्नुहोस्। तर जे नयाँ भन्नुभएको थियो त्यसले राज्यको स्वाधीनता, सम्प्रभुता, अखण्डता यी सबै कुरालाई निर्वाह त गर्ला। अहिले न्याय परिषदमा अहिले यो सरकारले विद्यार्थीहरूको युनियन, ट्रेड युनियन खारेज गर्ने दुनियाँभर कुरा निकालेको छ।
यो त राम्रो हो भन्छन् त।
साह्रै राम्रो कुरा के यो, तपाईँहरूले त साह्रै राम्रो राम्रो कुरा भन्नुहुँदो रहेछ भने। यो कति राम्रो भने नि, अहिले न्याय परिषदमा जो न्यायाधीश नियुक्ति गर्ने छन् नि, विद्यार्थीको ट्रेड युनियन चाहिँ तपाईँ खारेज गर्नुहुन्छ, अनि त्यो विद्यार्थी पढे लेखेको त्यसको विचार र अभिव्यक्तिको स्वतन्त्रता के गर्नुहुन्छ? तपाईँ विद्यार्थी हुनुभयो, तपाईँ प्रजातन्त्रवादी हुन नपाउने। तपाईँ विद्यार्थी हुनुभयो, तपाईँ साम्यवादी हुन नपाउने। तपाईँ विद्यार्थी हुनुभयो, तपाईँ राजावादी हुन नपाउने। तपाईँ विद्यार्थी हुनुभयो, तपाईँ हिन्दूवादी हुन नपाउने। अनि त्यसै गरेर अहिले न्यायाधीश नियुक्ति गर्ने ठाउँमा नेपाल बार एसोसिएसनबाट प्रतिनिधि जान्छन्। नेपाल बार एसोसिएसनमा डिएलए भनेको नेपाली काङ्ग्रेसको समर्थक, अनि पिपिएलए भनेको नेकपा एमालेको समर्थक, अर्को पिएलए भनेको पुष्पकमल दाहालजीहरूको समर्थक। बारमा पनि 20वटा पार्टीसँग सम्बन्धित कानुन व्यवसायीहरू छन्। अनि त्यही कानुन व्यवसायीको संस्थाबाट न्यायाधीश नियुक्ति गर्ने ठाउँमा अहिले नेकपा एमाले निकट रहेको महेश कुमार नेपाल हुनुहुन्छ, त्यसै गरेर नेपाली काङ्ग्रेस निकट रहेको दामोदर खड्का हुनुहुन्छ। अब त्यहाँ न्यायाधीश नियुक्ति भएर शान्ति सुशासन पाउनुहुन्छ कि त्यो बारका वकिलहरूलाई त पार्टीमा लाग्न पाउँदैनस् भन्न सक्नुहुन्छ? यस कारणले गर्दाखेरि विचारलाई बन्देज गर्ने काम नगर्नुहोस्। कोही ठिक छ नि त, अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका निकटका विद्यार्थी सङ्गठन भए पनि ती कुनै पनि सङ्गठनमा नलागिकन आफ्नो स्कुल कलेज किताब कापी पढेर बसेका पनि त छन् नि। तपाईँले एउटा अर्गनाइजेसनभित्र बस्नै पाउँदैनस्, तैँले प्रजातन्त्रवादी सोचै राख्न पाउँदैनस्। पार्टीको भातृ सङ्गठन हुने नहुने आफ्नो ठाउँमा छ, तर विचार अन्तर्गत समान विचारधारा, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको समान विचारधारा राख्ने मान्छे पार्टी साथ मान्छेहरूको सङ्गठन हो कि होइन? नेपाली काङ्ग्रेस, एमाले, राप्रपा जे जे छन्।
यहाँ व्यक्तिगत विचारमाथि हमला भइरहेको छ।
व्यक्तिगत विचारभन्दा पनि मानिसको विचार र अभिव्यक्तिको स्वतन्त्रता माथि तपाईँले प्रश्न उठाइराख्नु भएको छ। अस्ति हामीले कुलिङ पेरियड हेरेनौँ, प्रतिनिधि सभाले पास गरेको विधेयक एउटा कर्मचारीले तल र माथि गरिदियो। अनि अस्ति तपाईँले अहिले रमेश लेखक र केपी शर्मा ओलीलाई त थुनिराख्नु भएको छ, प्रमुख जिल्ला अधिकारीलाई समातेको चाहिँ किन छोडिहाल्नुभयो?
आदेश दियो अदालतले।
उहाँलाई किन छोड्यो भने स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को व्यवस्थाले त्यस्तो कोनिके आदि इत्यादि जुलुस, अशान्ति, विद्रोह आदि इत्यादि हुने भयो भने गोली हान्ने अधिकार, घुँडामुनि गोली हान्ने अधिकार भनेर सिडिओले अधिकार दिनुपर्छ। गोली हानेर गोली लागेर मान्छे मऱ्यो भने चाहिँ तपाईँ प्रधानमन्त्री गृहमन्त्री चाहिँ थुनिराख्नु भएको छ, अनि सिडिओलाई चाहिँ किन छोड्नुभयो? सिडिओलाई किन छोड्नुभयो भने तपाईँले त्यो चलाउनु भयो भने सम्पूर्ण निजामती सङ्गठन भोलि तपाईँको विद्रोहमा हुन्छ, दुई तिहाईको सरकार चलाउनुहुन्छ। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। तपाईँहरू आफै सङ्गठित अपराधको लागि अदालतमा मुद्दा छ कि छैन? यसै कारणले गर्दाखेरि अहिले यो जे गतिविधि, आहा यो त राम्रो, आहा यो त कोनी के भन्छन्। अहिले गौरी बहादुर कार्कीको आयोग भदौ 23 र 24 को घटनाको छानबिन गर्नका लागि बनेको आयोग, लगभग 6 महिना उहाँहरू बस्नुभयो। गौरी बहादुर कार्कीले 23 गतेको मात्रै छानबिन गरे, 24 गते गरिन भने त त्यो आयोग कति नैतिक भयो, कति जिम्मेवार भयो? र त्यो आयोगले छानबिन गर्न केपी शर्मा ओलीलाई, रमेश लेखकलाई बयान गर्न बोलायो कि बोलाएन? माघ 24 गते त केपी शर्मा ओलीलाई बयान गर्न बोलायो। केपी शर्मा ओली अपराधी कसुरदार थियो भने त्यो जेनजीको आन्दोलनमा गोली हान्ने ज्यानमारा काम गर्ने मान्छेलाई फागुन 21 गते चुनाव लड्न किन देऊ? राज्य हो, अपराधीलाई चुनाव लड्न दिने, अपराधीलाई भोट हाल्नुपर्ने नेपाली जनताले।
त्यति बेला त आयोगको प्रतिवेदन सार्वजनिक भएको थिएन नि।
तपाईँले प्रतिवेदन सार्वजनिक गर्नु भएन। तपाईँले प्रतिवेदन सार्वजनिक नगर्दाखेरि तपाईँको जानकारीमा चाहिँ थियो कि थिएन त उसले गरेको बयान? जानकारीमा अहिले छ, तपाईँसँग छ प्रतिवेदन सार्वजनिक भएको छ
छैन, सरकारले गरेको छैन नि।
हो? अनि अहिले चाहिँ थिएन भनेर के भने त? यसै हो, ए होइन होइन होइन, त्यो आफू जाने बेलामा सुशीला कार्कीजीले त्यो प्रतिवेदन कुनै आम सञ्चार माध्यम अब जनआस्थाले सार्वजनिक गर्यो, त्यो कुराबाट डेलिबरेटली लिक गराइयो
मिडियाले बाहिर ल्यायो, हामीले देख्यौँ। सरकारभित्रैबाट लिक गराइयो,
होइन भने कसरी पायो त? यस कारणले गर्दाखेरि त्यो कार्की आयोगको प्रतिवेदनले 24 गतेको छानबिन किन गरेन? 24 गतेको छानबिन तपाईँ नगर्ने हो भने तपाईँ 24 र 25 को छानबिन गर्नका लागि शपथ गरेर बस्नुभयो होइन त्यहाँ? अनि त्यति मात्रै होइन, यो अधिकार यसको बारेमा छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगको छानबिन कमिटी पनि बन्यो। राष्ट्रिय मानवाधिकार संवैधानिक आयोग हो, गौरीबहादुर कार्कीको आयोग त सरकारले बनाइदिएको 2 महिने 3 महिने आयोग हो। संवैधानिक निकायले बनाएको आयोगको रिपोर्ट के भयो? लीला थापाजीहरूले बनाउनु भएको रिपोर्ट के भयो? गोली हान्न को गयो? त्यो प्रहरीको हातमा रहेको बन्दुक त्यही स्कुले बच्चाहरूले खोस्या होला त? अनि स्कुल जानका लागि ती बच्चा लुगा लगाएर हिँड्या कि ती बच्चालाई होइन तिमी स्कुलको ड्रेसमा बानेश्वर आऊ भनेर फोन गरेर बोलाएको? तपाईँले हेर्नुभयो त्यो स्कुले बच्चाहरूको झोलामा कति कति क्लास पढेका कसको नाम थियो, कसका किताब थिए भनेर? यस्ता खालका रिपोर्ट। अनि तपाईँ छानबिन कमिटी हो, तपाईँ अभियोजन कमिटी होइन। तपाईँले छानबिन गरेर सरकारलाई प्रतिवेदन दिने, सरकारले त्यो प्रतिवेदन एटर्नी जनरल महान्यायाधिवक्तालाई दिने, महान्यायाधिवक्ताले हेर्छ त्यो पढेर, अनि कर्तव्य ज्यान मुद्दा लगाउने कि राजकाज लगाउने कि राष्ट्रद्रोह लगाउने कि भिड उत्तेजना गरेको अभियोग के अभियोग लगाउने एटर्नी जनरलको अफिसले गर्छ। एटर्नी जनरलको अफिसलाई थाहा छ कि तत्काल गृहमन्त्री भएको मान्छे राति राति आइजिपी अथवा प्रहरी प्रधान कार्यालयमा रातभरि रातभरि बसेर यिनीहरूलाई तुरुन्त भोलि पक्री र भरे पक्री भने हो। फेरि अहिले तपाईँले के मुद्दा लाउनु भएको छ? फौजदारी संहिता 2074 को दफा 181, त्यो दफा 181 मा के छ? लापरवाहीपूर्वक काम गरी ज्यान मार्नु नहुने। यो भाषा बुझ्नका लागि म निवेदन गर्छु, लापरवाहीपूर्वक काम गरी ज्यान मार्नु नहुने। अहिले गिरफ्तार भएका मान्छेले के लापरवाही गर्यो र को मान्छे मर्यो? मार्नु नहुने। मार्नु भनेपछि चिनेको हुन्छ, म अमुक मान्छेलाई मार्छु भन्ने हुन्छ। मर्नु भनेको मैले केही काम गर्दा कोही मर्छ, त्यो मरेकोमा चाहिँ इन्टेन्सन हुँदैन नि, खराब नियत हुँदैन। मारेकोमा चाहिँ त्यो मरोस् त्यसलाई मार्छु म भन्ने इन्टेन्सन हुन्छ। लापरवाहीपूर्वक काम गरी ज्यान मार्न नहुने। 23 गते अहिले गिरफ्तार भएका मान्छेहरू त्यो प्रधानमन्त्री गृहमन्त्री बानेश्वरमा थिए, अनि के लापरवाही गरे? कर्तव्य पालन गरेन चाहिँ भन्नुहोस् न, जिम्मेवारी पुरा गरेन चाहिँ भन्नुहोस्, लापरवाही चाहिँ के गर्यो? र त्यो लापरवाही गरेर एबिसिडी भन्ने मान्छे मरोस् भन्ने मेरो के नियत, के कारणले त्यो मरोस् भन्थेँ म? त्यति मात्रै होइन, 182मा लेख्नुभयो तपाईँले, 182 अभियोग लगाउनु भयो, हेलचेक्राइँ गरी ज्यान मार्नु नहुने। अनि त्यही एउटा मान्छे हेलचेक्राइँ गरेर पनि मार्ने, अनि त्यही एउटा मान्छे लापरवाही गरेर पनि मार्ने। एउटा मान्छे कतिचोटि मर्छ? यस्ता रिपोर्ट हुन्छन्, यी रिपोर्ट हुन्, यिनीहरूलाई पत्याउने, ताली पड्काएर हिँड्ने अनि विधिको शासन खोज्ने। त्यतिखेर भदौ 23 र 24मा त यो चन्द्रकुबेर खापुङ भन्ने मानिस त उपत्यका प्रहरी प्रमुख हुनुहुँदो रहेछ नि।
खापङ।
अनि उहाँ उपत्यका प्रहरी प्रमुख हुँदा 23 र 24 को घटना भयो, उहाँलाई तपाईँ कारवाही गर्नुहुन्न र उसलाई त तपाईँ आइजिपी बनाएर पदोन्नति गर्नुहुन्छ। अब राज्यको जिम्मेवार गर्ने मान्छेलाई कारवाही गर्नुभयो है, यो जस्तो हास्यास्पद नाटकीय कुरा केही हुन्छ?
यस कारणले गर्दाखेरि अहिले राज्यद्रोह हो नि, राष्ट्रद्रोह हो। अनि त्यो टिओबीवाला मान्छेहरू अनि बन्दुक पिस्तोल कमरमा भिरेर हिँडेका मान्छेहरू, ती सम्पूर्ण मान्छेहरू के भए ती? तिनीहरूको बारेमा के कारबाही गर्यो? सिंहदरबार कसले डढायो? यही बालेन लगायतका मान्छे, यही सुदन गुरुङ लगायतका मान्छेहरू होइनन्? घर त डढ्यो फेरि बनाउला। यो जस्तो गैर जिम्मेवार र जवाबदेहीपूर्ण कुनै काम हुन्छ? सिंहदरबार बनाएको अहिले 200 वर्ष भयो, 250 वर्ष भयो। अनि त्यसमा 1816 को सुगौली सन्धि, 1950 को नेपाल भारत मैत्री सन्धि लगायतका नेपाल सरकारको मन्त्री परिषद राणाकालीनदेखिका महत्त्वपूर्ण सारा ती दस्तावेजहरू डढ्दाखेरि देश डढेको बाँकी छ। घर बनाउने कुरा गर्नुहुन्छ त
होइन, देश बनाउँछौँ भनेर आएका छन्,
तपाईँले देशको इतिहास नै डढाउनु भयो बनाउनुहुन्छ। सिंहदरबारभित्र रहेका ती हाम्रा पुराना सुगौली सन्धि, नेपाल भारत मैत्री सन्धि, राणाकालीन टाइममा भएका कुनै के सन्धि, ती सबै प्रतिलिपिहरू तपाईँ ल बनाउनुहोस् त। तपाईँले देश बनाउँदा आउँछ त्यो?
नष्ट भइसक्यो होला नि,
फेरि दोहोरो कुरा नगरौँ न। यिनीहरू बनाउँछु भनेर आएको छन् भने त्यही डढाइराखेको छ, अनि यही नष्ट भएको छ, नष्ट भइसक्यो फेरि बनाउँछु भने डढाएको कागज के बनाउँछौ? त्यस कारणले गर्दाखेरि मेरो विनम्रताका साथ निवेदन के भने, मैले मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन तपाईँहरूलाई। यसै कारणले गर्दाखेरि अहिले तपाईँहरूले जे बनाउँछु भनेर जानुभएको छ, सङ्गठित अपराधमा कति मान्छे पक्रेर थुन्नु भएको छ, अनि सङ्गठित अपराधमा रविजीलाई त तपाईँले कारवाही गर्नुभयो नि त। कानुन सबैलाई लाग्छ होइन? के हो कानुन भने? मलाई लागेको सहकारी ठगी बापतको मेरो भागमा परेको म पैसा तिर्छु भनेर उहाँले हरेक अदालतहरूमा निवेदन दिनुभएको छ। अनि मेरो भागमा परेको म तिर्छु भने चाहिँ मेरो भागमा 5 करोड,
संलग्न छ। मेरो भागको भनेपछि संलग्न हुनु पर्यो नि,
मेरो भागको 5 करोड, तपाईँको भागको 3 करोड, उसको भागको 4 करोड भनेपछि हामी 4 जना भएर गरेर छ। 4 जना भएपछि सङ्गठित अपराध भयो कि भएन? सङ्गठित अपराध भयो भने तपाईँ जेलमा बस्ने कि संसदमा बस्ने भने? अनि त्यही कुरा तपाईँले गरे भए के हुन्थ्यो? तपाईँको दोहोरो राजधानी भएको भए अहिले जेल बस्नुहुन्थ्यो कि संसदमा पुग्नुहुन्थ्यो? यस कारणले गर्दाखेरि तपाईँहरू जुन धरातलबाट आउनु भएको छ, यसको मतलब हिजो 12 बुँदे समझदारी गर्ने नयाँ दिल्लीका डोकेहरूको, गणतन्त्रवाला डोकेहरूको सधैँका लागि सिद्धियो, अब त्यो कुनै उठ्ने कुरा छैन। तर अहिले पनि तपाईँ रासपावालाहरू ध्यान दिनुहोस्, तपाईँको पार्टीमा चुनाव जितेर आएका मान्छे भनेको 16 जना माओवादीका, 26 जना काङ्ग्रेस, 22 जना एमाले। ती काङ्ग्रेस, एमाले र माओवादी उनीहरू उनीहरूको पार्टीमा हुँदा चोर, तपाईँको पार्टीमा आउँदा महान भएको होइन?
सुध्रिन्छन् अब।
सुध्रिन्छन्, सुध्रिनेको हिसाब गरौँला, तर के भने धतुरो सुध्रिएर सुन्तला चाहिँ हुँदैन।
तर बालेन र सुदन त स्वतन्त्र हुन् नि। गृहमन्त्री र प्रधानमन्त्रीको कुरा गरौँ न हामी यहाँ।
कसरी स्वतन्त्र हुनुभयो उहाँहरू?
कसरी होइन, पुराना दलमा त सक्रिय छैनन्।
कहिले? पुरानो, अब एकछिन, काठमाडौँको मेयर हुँदाखेरि 68 करोडको बेरुजु बालेन शाहजीको, अनि 52,54,000 विदेश भ्रमणको बेरुजुको हिसाब के हो त्यो? सुध्रेकै हो?
अहिले त विदेश भ्रमण नगर्ने भनिसकेको छ त।
तपाईँ हिजो मेयर हुँदाखेरिको यो कुरा, अब अहिले तपाईँ भ्रमण नगर्नु होला, तपाईँ विदेश भ्रमण नगर्ने, तपाईँ संसार भ्रमण नगर्ने, ठिक छ, नगर्नुहोस्। तर के भने तपाईँको यो सारा विश्वव्यापी गतिविधि संयुक्त राष्ट्रसङ्घमा युएनओको प्रतिनिधि भएर नेपालको प्रतिनिधि कोही जान्छ कि जाँदैन? त्यसै गरेर वर्ल्ड ब्याङ्कको अथवा जे होस् विश्वव्यापी गतिविधिहरूमा नेपालको प्रतिनिधि जान्छ कि जाँदैन? अन्तर्राष्ट्रिय महिला सङ्गठनहरूमा जान्छन् कि जाँदैनन्? तपाईँ नजानु होला, तर तपाईँ अन्तर्गतको मन्त्री अथवा मन्त्रालयका व्यक्तित्वहरू जान्छन् र राष्ट्रको कोष त जान्छ होला नि त। त्यसकारणले गर्दाखेरि म भ्रमणमा जान्छु र म तपाईँ सार्वजनिक पदमा सार्वजनिक जिम्मेवारीमा बसेपछि तपाईँको व्यक्तिगत खुसी चल्दैन।
त्यो पदीय जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्छ। यस कारणले गर्दाखेरि अहिले ठिक छ, तपाईँहरू जे आउनु भएको होला, जे गर्नु भएको होला, तर जे प्रश्न यति अहिले समाजमा उठिराखेका छन् ती प्रश्नको जवाब तपाईँहरूले दिने कि नदिने? अहिले फेरि पनि मैले भने तपाईँले विचार र अभिव्यक्तिमाथि प्रतिबन्ध त लगाउनु भयो नि। अब यो तिमी यो ट्रेड युनियन हुन पाउँदैनौ, यही विज्ञापनवालेहरू पनि विज्ञापन सम्बन्धी संस्था दर्ता गर्नुभएको छ, राज्यबाट कर लिनुभएको छ, आम सञ्चारका युट्युब लगायतका जे जे छन् तिनीहरू दर्ता भएका छन्, कर लिनुभएको छ, तिनीहरूले राज्यलाई, नेपाली जनताले राज्यलाई कर तिरेका छन्, सरकारी विज्ञापन चाहिँ उनीहरूले राख्न पाउँदैनन् भनेपछि नेपाली जनताको तपाईँले सूचनाको हक रक्षा गर्नुभयो।
उसो भए अहिलेको सरकार गलत बाटोमा गइरहेछ भन्ने हो तपाईँको भाष्य।
भाष्यमा अब यो भाष्य भन्ने भाषा फेरि मलाई थाहा छैन, तर अहिले सरकारले जे गरिराखेको छ, जे प्रारम्भमा जे गरिराखेको छ, यसले असल गन्तव्य देखाउँछ होला, भोलि सकारात्मक होला, अथवा अहिले हामी जे आलोचना गर्छौँ, टिप्पणी गर्छौँ, मान्छेलाई अनावश्यक रूपबाट प्रशंसा गर्यो भने त्यो बिग्रिन्छ। त्यो आलोचना गर्यो भनेदेखि, त्यो टिप्पणी गर्यो भने ए होइन, यो त विचार गर्ने कि, यसलाई त ध्यान दिने कि भन्ने धारणामा गयो भने त्यसको अर्थ हुन्छ। होइन मैले जे गरेँ गरेँ म आफै गर्छु भन्यो भने अब खाडलमा पर्ने गोरुलाई राम राम भन्ने हो, कहाँ थाप्न सकिँदैन।
तर अहिलेको सरकारलाई त जनताले पत्याएका छन्, वा वा भनेका छन्।
एकदम राम्रो, एकदम त्यसमा त विवादै
झन् त्यसमाथि जेनजी युवाहरूले त पत्याएका छन्।
परिवर्तनकै लागि भनेर जनता सडकमा आएका हुन्, जनता सडकमा आए मात्रै परिवर्तन हुन्छ।
छैन। हो, त्यसैले जनतालाई सडकमा आउनका लागि कसैले रोक्न सक्दैन। अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा 1,79,77,711 मत खसेको अनि 6वटा दल मात्रै प्रतिनिधि सभामा भाग लिए र त्यो 6वटा दल राष्ट्रिय पार्टी भए। ती राष्ट्रिय पार्टीले पाएको जम्मा मत कति? 79,19,713। नेपालको जनसङ्ख्या कति?
3 करोड लगभग हाराहारी भनौँ।
अनि त्यसमा 2/3 पाएको रासपाको मत कति? 51,83,493। प्राविधिक रूपले तपाईँ 2/3 हो, नेपाली जनताको 2/3 होइन तपाईँ। एक र अर्को बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुमत नै 2/3 मत भएको पो त यो। त्यसकारणले गर्दा तपाईँलाई राज्य सत्तामा पुग्ने वैधानिक बाटोमा विवादै छैन, तर तपाईँ जुन अर्थमा पुग्नु भएको छ र 2/3 जे भन्नुभएको छ त्यो 2/3 नेपाली जनताको 2/3 होइन। निर्वाचनमा खसेको मतले जे जे पाउने आदि इत्यादि ठिकै छ। त्यसकारणले गर्दाखेरि तपाईँलाई मत नदिने नेपाली जनताहरू तपाईँभन्दा त 3 खण्ड बढी छन्, 4 खण्ड बढी छन्। त्यसैले गर्दाखेरि तपाईँको आफ्नो जे ठनाइ हो त्यो मात्रै सत्य हो भन्नु भने भड्खालामा परिन्छ।
यसपछिको चुनावमा दिन्छन् नि, विदेशबाट पनि भोट हाल्ने नीति ल्याउँदैछ रास्वपा सरकारले भन्छन् नि, अब विदेशबाट पनि भोट आउँछ अनि त होला नि,
हो, ठिक छ। हो, अनि अहिले पनि विदेशबाट पनि भोट हाल भनेर त विदेशमा रहेका आफन्तहरूले भने होला, तर के भने यहाँ बसेको जे पीडा दुःख सुख हिसाब किताब लिनु दिनु जे जे हुन्छ उहाँ बसेर कति याद हुन्छ त्यो उहाँ बसेका यहाँ बसेकालाई आफ्नो ठाउँमा होला। अब विदेशमा बसेकाले पनि मत हाल्ने भने वान म्यान टु सिटिजनसिप भयो भनेदेखि होला। अनि अमेरिकामा बस्नेले चाहिँ अमेरिकामा भोट हाल्छ कि हाल्दैन? अमेरिकामा हाल्दैन। अनि हो, त्यसकारणले गर्दाखेरि एकजना नागरिकको दुईटा, एकजना मानिसको दुईटा नागरिकता हुँदैन।
यहाँको नागरिकता छ भने त हाल्दैन।
यसै कारणले होला अब विदेशमा बसेकाले पनि मत हाल्ने कोनी के गर्ने भन्यो भने अहिले वृद्ध भत्तावाला कुरा छैन। तपाईँले त 65 वर्षलाई त 75 वर्ष पुर्याउनु भयो त। अब ती हिजो
तर यो आधिकारिक रूपमा आएको छैन।
अब अहिले सार्वजनिक रूपमा जे सरकारले खण्डन गर्नु पर्यो नि त, आधिकारिक रूपमा आएको छैन भने सरकारले त्यसलाई खण्डन गर्नु पर्यो। होइन, सरकारले खण्डन गर्दैन भनेदेखि त अब अहिले यहाँ अनुकूल पर्यो भने मैले भनेको, अनुकूल परेन भने आजकल त एआईले पनि भनिदिन्छ नि भन्छन्।
हिजो मात्रै आशिका तामाङज्यूले भन्नुभयो
अनि होइन भर्खरै
संविधानको किताब समातेर हिन्दी गीतमा टिकटक बनाउने अथवा हिन्दी गीतमा भिडियो बनाएमा मैले एआईबाट बनाऊ भन्नुभयो।
हो, अनि धर्मनिरपेक्षको संविधान बोकेर हिन्दू धर्म र बौद्ध धर्मका 108 108 गुरुहरू राखेर शङ्ख फुक्दाखेरि चाहिँ संविधान के भन्ने बाँकी छ?
अहिलेको गृहमन्त्रीको बारेमा अलि भनौँ न, धेरैले आलु काँचो केटो पनि भन्छन् होइन, यहाँलाई कस्तो लाग्यो उहाँको एक्सन देखेर चाहिँ?
फेरि पनि मैले निवेदन गरेँ, कन्टेन्ट पुरा सुन्ने हो भने भनौँ, अनि त्यो मैले मेरो कन्टेन्ट टुङ्ग्याउँछु अनि तपाईँ क्रस गर्नुहोस् न, त्यो चाहिँ ठिक हुन्छ।
अब पुरा सुन्ने हो, अब भन्नुहोस् न ठ्याक्कै।
बोल्दा बोल्दै बिचमा कुरा आयो भने चाहिँ असजिलो हुन्छ।
कुनै कुरा आउँछ त्यो फरक कुरा हो।
होइन, कुनै कुरा आयो भने तपाईँ नोट गर्नुहोस् न अनि फेरि भन्नुहोस् न।
ल,
आलो काँचो केटा भन्नुहोस्, जे भन्नुहोस्, तपाईँले राज्यको जिम्मेदारीमा बसेर आलो काँचोको एक्सक्युज लिन पाउनुहुन्न, तपाईँ जिम्मेवारीमा हुनुहुन्छ। अहिले तपाईँको बारेमा पनि जे कुरा उठ्यो, पोखराको पनि के फेवातालको जग्गा सग्गा आदि इत्यादि लिसिज लिएको भन्ने कुरा जे उठ्यो, अब त्यसलाई कानुनी बाटोमा जान्छु जे गर्छु भन्नुको तात्पर्य त बिना काममा मान्छेले त त्यो कुरा उठाएनन् होला। र अब दुई तिहाईको सरकार भनेर तपाईँहरूले भन्नुभएको छ, अनि अहिले आलो काँचो केटो आलो काँचोको तपाईँले एक्सक्युज पाइँदैन जिम्मेदारीमा बसेपछि। यसैले गर्दाखेरि जिम्मेवारीपूर्वक काम कार्यवाही गर्नुपर्छ, होइन भनेदेखि त मन लाग्यो आमा भन्यो, मन लागेन बुवाको श्रीमती भनिदियो, सिद्धियो।
अब यो सरकारले केही गर्ला भन्ने आशा बोकेका जेनजी युवाहरूको आशा त्यत्तिकै रहन्छ कि सपना पनि पुरा हुन्छ?
अब हामी यसो गरौँ न, जेनजी भनेर हामी जेनरलाइज गर्दैछौँ। जेनजी भनेको विचार होइन, पुस्ता हो।
त्यस्ता
त्यो जेनजी भनेको पुस्ता त राजसंस्थावादी पनि होला, एमालेको पनि होला, माओवादीको पनि होला, नेपाली काङ्ग्रेसको पनि होला।
हुन्छ।
जेनजीको आन्दोलनमा शीतल निवास डढ्यो। अब मान्छेहरू भन्छन् शीतल निवास डढ्यो भनेर, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो भनेर। अनि होइन राष्ट्रपति निवास डढ्यो भन्दाखेरि होइन राष्ट्रपति नै डढ्यो भन्छु म। किनभने त्यो शीतल निवास डढाउने जेनजीले निर्मल निवास डढाउने ठाउँ देखेन, नारायणहिटी डढाउने देखेन, सिंहदरबार त डढायो त। त्यसकारणले गर्दाखेरि मैले यो लाक्षणिक रूपले के मात्रै निवेदन गर्न खोजेको हो भनेदेखि त्यो जेनजी पुस्ताको नाममा जे कुरा भयो त्यो अमेरिकन युथ काउन्सिल भनेको के हो? अमेरिकन ग्रेनोज अखबारहरूले होइन अमेरिकाले चाहिँ त्यो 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 नेपालमा 90,800 प्रशिक्षार्थीहरू आदि इत्यादि 2 वर्ष अगाडिदेखि तयार गरेको थियो भन्ने। जेनजीको आन्दोलन बानेश्वरमा हुँदैछ अनि आन्दोलनमा हिँडेको विद्यार्थी स्कुलको टाई सुट लिएर आउँछ कि त्यो जेनजीको झोलामा विद्यार्थीका पुस्तक थिए कि टिओबीका ढुङ्गा थिए? हेऱ्यौँ हामीले, अथवा त्यो गौरीबहादुर कार्कीवाला आयोगले हेऱ्यो? त्यसकारणले गर्दाखेरि राज्य सत्ता भनेको नि यति धेरै कठोर र निर्दयी हुन्छ। हिजो आफूले जसलाई संरक्षण गरेर राखिएको थियो, अब आज अहिले तपाईँले त्यसैको विरुद्धमा अघि हामीले चन्द्रकुबेर खापुङवाला कुरा गऱ्यौँ नि, सुरक्षा निकायको मान्छेलाई तपाईँ कारवाही गर्ने कि नगर्ने? सुरक्षा निकायको मान्छेलाई तपाईँ कारवाही गर्नुहुन्न। यो मन्त्री र प्रधानमन्त्री गएर गोली हाने त होइन। होइन, तपाईँ कारवाही गर्नुहुन्छ भने तिनीहरूलाई नै अघि र पछि लगाएर हिँड्नु परेको छ, के गर्नुहुन्छ?
गोली कसले हाने त ठ्याक्कै भनिदिनुहोस् न। आदेश दिने त सिडिउले होला, तर छोडिदियो। अब चन्द्रकुबेर खापुङलाई अहिलेसम्म समात्या छैन।
होइन, त्यसैले अघि हामीले के कुरा गऱ्यौँ भने राजनीतिक नेतृत्वमा बसेको मान्छे आएर गोली त हानेन। र फेरि अहिले तपाईँले जो दुईजना मान्छे समाउनु भएको छ, हाम्रो संविधानको धारा 166 ले राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ। राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र नेपाली सेनाको प्रधान सेनापति हुन्छ। अब त्यो राष्ट्रिय सुरक्षा परिषदमा बसेर त्यत्रो जनताको सुरक्षा गर्न नसक्ने हो भने प्रधानमन्त्री र गृहमन्त्री मात्रै जिम्मेवार हुन्छ कि अरू पनि हुन्छन्? त्यसको बारेमा छानबिन गर्ने कि नगर्ने? त्यसलाई हेर्ने कि नहेर्ने? अनि त्यसै गरेर अघि त्यो राष्ट्रिय मानवाधिकार आयोगको कुरा हामीले गरिसक्यौँ। त्यो राष्ट्रिय मानवाधिकार आयोगले दिएको रिपोर्ट के हुन्छ? त्यो चाहिँ राज्यको रिपोर्ट होइन। यसैले गर्दाखेरि कसुरदारले उन्मुक्ति पाउनुपर्छ भन्ने कुरा होइन, तर के हो भनेदेखि बेकसुरदारले सजायको भागी पनि हुनु हुँदैन। त्यो जेनजी आन्दोलनको नाउँमा जति, म त नाउँमा भन्ने गर्छु सधैँ, जति त्यो विद्यार्थीहरू त्यहाँ जम्मा भयो होला, अब अलिकति दोहोरियो यो, क्षमा चाहौँ, त्यो विद्यार्थीहरूले बोकेको झोलामा पुस्तक थियो कि बन्दुक थियो कि गोली थियो? एकछिनलाई मान्नुहोस्, म सुरक्षा निकायको मान्छे, हलदार भन्नुहोस्, सिपाही भन्नुहोस्, जे भन्नुहोस्, मसँग बन्दुक छ। त्यहाँ अशान्ति अथवा उद्वेग, ढुङ्गा मुढा पथराव जे जे हुन लाग्यो भनेपछि त्यो बन्दुक लिएर गएको सिपाहीले त्यो बन्दुक पड्काउने हो कि त्यो बन्दुक भुइँमा राखेर गीता पाठ गर्ने हो भने उसको काम के हो? अब त्यो गोली पड्काउने, गोली हान्ने काम गैरकानुनी रूपले भयो भने यो त्यो गैरकानुनी रूपले काम गर्ने को? राजनीतिक रूपले राजनीतिक मन्त्री प्रधानमन्त्री जिम्मेवार, अनि जवाबदेहीको रूपले सुरक्षा निकायको मानिस। जसरी राजनीतिक रूपले प्रधानमन्त्री जिम्मेवार हुन्छ, त्यसै गरेर प्रशासनिक रूपले प्रशासन प्रमुख हुने कि नहुने, त्यसै गरेर सुरक्षाको हिसाबले आइजिपी हुने कि नहुने, त्यसै गरेर राष्ट्रपति निवासमा आगो लागेको छ, सेना तैनात भएको छ, आगो लागिराखेको छ, सेनाले केही गरे, सेनाको सेनापति जिम्मेवार हुने कि नहुने। यस कारणले गर्दाखेरि यो सबै घटनामा मलाई लाग्छ यो निर्वाचन हुनुभन्दा मलाई लाग्छ माघ 24 गते केपी शर्मा ओलीको बयान लिनुभयो गौरीबहादुर कार्कीजीले। गौरीबहादुर हुन त अब सार्वजनिक भएको थिएन भन्ने कुरा अघि तपाईँले जे भन्नुभएको छ भने त्यस्तो कसुरदार मान्छेलाई चुनावमा भाग लिन दिने त्यो सुशीला कार्कीजीको सरकार चाहिँ के हो त्यो? हिजो तपाईँ चुनाव जितेको भए ऊ पनि मन्त्री मान्य प्रधानमन्त्री हुने लाइनमा हुन्थ्यो। चुनाव हारेको भएको कारणले तपाईँले गिरफ्तार गरे हो भन्ने कुरा थाहा भएन। फेरि तपाईँले के भन्नुभयो, माघ 5 गते बालेनले जनकपुरमा भाषण गर्नुभएको छ। अब जनकपुरका जनता काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आए हुन्छ, अरू कामको लागि आउनु पर्दैन। अनि बालेनजीले त्यो भन्नुभएको कुरा जनकपुरबाट आउने हाम्रा हिन्दूवादी नेपाली नागरिक र दिल्लीबाट आउने भारतीय हिन्दूवादी नागरिक एउटै हुन् भन्न खोज्या हो? होइन भने तपाईँ सङ्घीय देशको सरकारको प्रधानमन्त्री हुनुहुन्छ भने प्रदेशका नागरिकहरू सङ्घीय सरकारको प्रधानमन्त्रीलाई दाबी गर्न, माग गर्न नआए कहाँ जाने? गगन थापाजीले भन्नु भएन पहाड र मधेस जोड्न आएको भनेर। पहाड र मधेस त टुक्र्याउनु भयो, कहिले टुक्र्याउनु भयो र जोड्न आउनुभयो? यसकारण यति धेरै इस्यु छन् र यो सबै कुरा बीबीसीको 41 मिनटको जे त्यो पनि तपाईँहरू सबैले हेर्नुभयो होला। ती सम्पूर्ण कुराहरूलाई परिदृश्यमा राखेर यो वास्तवमा इन्डो वेस्ट इन्डिज एक्टिभिटिजको यसमा प्रत्यक्ष रूपको संलग्नता र अहिले टिबेटियन शरणार्थी 40,000लाई नागरिकता दिनुपर्छ भन्ने आवाज पनि उठिरहेका छन् नि। अनि सधैँ हाम्रो देशमा आन्दोलन हुँदा नागरिकतैको प्रश्न किन उठिरहन्छ? यसैले गर्दाखेरि सरकार अहिले आएको छ, यत्रा चुनौतीका चाङ छन्। रुस के अरे अमेरिका, इरान र इजरायलको युद्धले गर्दाखेरि 22 लाख नेपाली खाडीमा फस्या छन्, तिनीहरूलाई लिएर आउने एउटा चुनौती होला। अर्को चुनौती उनीहरूले पठाउने रेमिटेन्स त राष्ट्र ब्याङ्कमा डलर घट्यो नि। अब 2 दिन बिदा गर्नु पर्यो, अब बिदा त गर्नुभयो, 3 दिनै बिदा गर्नुहोस्, अनि घरमा पकाउने चामलै छैन, पकाउने ग्यासै छैन भने हप्तै दिन बिदा गरेर पनि नेपाली बाँच्छन्। त्यसकारण यी सम्पूर्ण चुनौतीका चाङमा जे छ यो अहिले 1 करोड 2 करोड नेपाली जनताले मतदान गरेको ठाउँमा त्यो तपाईँहरू 51,83,000 मत पाएकै कुराले गर्दा होइन सम्पूर्ण हामीले जे हुन्छ त्यही कुरा भन्नुभयो भने त्यो वास्तविक हुँदैन।
अब यो सरकारले भनौँ न फाइल खोल्नुपर्ने फाइलहरू के के छन्, तत्काल गर्नुपर्ने कामहरू के के होलान्?
अनन्त छन् कति भन्ने।
गर्नुपर्ने त यही सरकारले होला।
नुवाकोटको सेरा दरबारदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका यी कुराहरू, यी भ्रष्टाचारका आर्थिक अपराधका कुरा अघि मैले भनिहालेँ, मुलुकको राज्य प्रणालीले थाम्न नसक्ने, मुलुकको आर्थिक प्रणालीले थाम्न नसक्ने राज्य व्यवस्था ल्याएपछि भ्रष्टाचार हुन्छ। होइन भनेदेखि अहिले 761वटा सरकार गिरिसक्यो।
र हरेक माननीय गाउँ विकास समितिको अध्यक्ष, सचिव, अब के अरे प्रदेश सरकारको कति हुन् कति, अनि तिनीहरूको साधन स्रोत सुविधा कहाँबाट आउँछ? जबसम्म यो संविधान अहिले संविधानको लागि केही बहस पत्र सत्र आदि इत्यादि बनाउन भनेर जे कुरा गरिराख्नु भएको छ, अनि यो संविधान वास्तवमा नेपालको यो संविधान आएपछि एउटा पनि कार्यकाल पुरा भएन। 74 सालमा आएको नेपाली के अरे नेकपा माओवादी र एमालेको दुई तिहाईको सरकार पनि पतन भयो। त्यतिखेर 68% मत खस्या थियो। 79 सालमा फेरि निर्वाचन भयो, त्यतिखेर 60% मत खस्यो, अब 7% घट्यो। अहिले 82को चुनाव गर्दाखेरि 58.57% मत खस्यो। भन्नुको अर्थ नेपाली जनताले यो राज्य प्रणालीबाट बिस्तारै विमुख हुँदै गए, मतदान गर्न छोडे। अनि यो राज्य प्रणाली क्रमशः अन्त्य हुँदै गएको अवस्थामा तपाईँ अहिले प्राविधिक दुई तिहाई हुनुहुन्छ, साँच्चै दुई तिहाई हुनुहुन्न। त्यो जिम्मेवारी र त्यो चुनौती छ तपाईँसँग, दुई तिहाईको दम्ब पाल्ने होइन। र तपाईँको सुदनको अहिले जुन पोखरावाला गतिविधि देखिएको छ, आफैले यो काम गर्नुभएको छ नि, म अब कानुनी बाटो जान्छु भने हिजो गरेको त रहेछ नि, किन भन्नु भएन सार्वजनिक रूपले? यस कारणले गर्दाखेरि भ्रष्टाचारका त अनन्त कुरा गरेरै साध्य छैन। तर के हो भनेदेखि पृथ्वीनारायण शाहले त भन्थे प्रजा मोटा भए दरबार बलियो रहन्छ। यहाँ चाहिँ अब पार्टी र नेता बलियो भयो भने जनता चाहिँ जोब्लाउँदै खिँदै जान्छन्।
अब अन्त्यमा छौँ हामी। अन्त्यमा बालेन र सुदनलाई केही छ सल्लाह सुझाव अथवा बालेन सरकार भनेर चिनिने यो सरकारलाई सुझाव सल्लाह छ?
अहिले वास्तवमा तपाईँहरू राज्य सत्ता सञ्चालनको जिम्मेवारीमा हुनुहुन्छ। प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने भने। तपाईँ बिरामी हुनुभएको छ भने तपाईँलाई औषधि खायो भने त तितो हुन्छ, त्यो तितो भयो म खान्न भन्नु त तपाईँ मर्नुहुन्छ नि, डाक्टर त मर्दैन। त्यसै कारण यो तितो कुरालाई तपाईँहरू लिनुहोस्, डाइजेस्ट गर्नुहोस् र नेपाली जनताको हित गर्नुहोस्।